यूएई आक्रमणमा एक नेपालीसहित 3 जनाको मृत्यु, हार्दिक श्रद्धाञ्जली। संयुक्त अरब इमिरेट्समा जारी आक्रमण र विस्फोटको भयावह घटनाले नेपाली मनलाई गहिरो चोट पुर्याएको छ। इरानी ड्रोन तथा मिसाइल आक्रमणको चपेटमा परी एक नेपाली नागरिक सहित 3 जनाको ज्यान गएको पुष्टि भएको छ। शान्ति खोज्दै परिवारको भविष्य उज्यालो बनाउने सपना बोकेर वैदेशिक भूमिमा पसिना बगाइरहेका नेपालीको अकालमै मृत्युले आज सिङ्गो देश शोकमा डुबेको छ। विदेशी भूमिमा मेहनत गर्दै आफ्ना आमा बुवाको आँसु पुछ्ने सपना देखेका एक नेपाली युवा अब कहिल्यै खुसी हुँदै घर फर्किने छैनन्। उनको नाम औपचारिक रूपमा सार्वजनिक नभए पनि उनी केवल एक व्यक्ति होइनन्, उनी हजारौं नेपाली आमा बुवाको सपना, विश्वास र आशाको प्रतिनिधि हुन्। आक्रमणका क्रममा अन्य दुई विदेशी नागरिकको पनि ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। विस्फोटको आवाज, धुवाको मुस्लो र भागदौडबीच नेपालीहरू भय र त्रासमा दिन काटिरहेका छन्। आज फोन उठ्ला कि नउठ्ला भन्ने डरले नेपालमा बसेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीको छाती चिरिएको छ। सरकार र दूतावासले नेपालीहरू सुरक्षित रहेको जानकारी दिए पनि एक नेपालीको मृत्युले दिएको पीडा शब्दमा व्यक्त गर्न सकिने छैन। त्यो ज्यानसँगै एउटा परिवारको हाँसो, एउटा आमाको काख, एउटा बाबाको गर्व र धेरै सपनाहरू माटोमा मिसिएका छन्। आज दीप बालेर मौन धारण गरेर हामी ती दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। हे भगवान, विदेशी भूमिमा अस्ताएका ती आत्मालाई शान्ति देऊ। शोक सन्तप्त परिवारलाई यो असह्य पीडा सहन सक्ने शक्ति देऊ र जहाँ जहाँ नेपाली छन् त्यहाँ शान्ति, सुरक्षा र जीवनको रक्षा गर। हार्दिक श्रद्धाञ्जली, भावपूर्ण नमन, दिवंगत आत्माको चिर शान्तिको कामना।